नमस्ते अनि स्वागत छ तपाईहरुलाई रेसुङ्गा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। हामी निरन्तर अपडेट दिइरहेका छौँ। त्यही निरन्तर अपडेट दिँदा दिँदै आज पनि एउटा यस्तो फरक किसिमको विषयवस्तु लिएर तपाईहरु माझमा उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर अनि सुनेर मात्र सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। मंगलबार पाँचथरको हिलिहाङ गाउँपालिका 6 को सेते जङ्गलमा हत्या गरिएकी युवतीको साथमा रहेको नगद हत्याराले लुटेको खुलेको छ। पाँचथर जिल्ला प्रहरी कार्यालयका अनुसार एनएनबी माइक्रो फाइनेन्स लिमिटेडको हिलिहाङ 3 गोरेपाटन स्थित शाखामा कार्यरत कर्मचारी सुजता तामाङको साथमा रहेको रु 78,500 लुटेर उनको हत्या गरिएको अनुसन्धानमा फेला परेको हो। उक्त माइक्रो फाइनान्सद्वारा सञ्चालित दुई समूहको मासिक बैठक सकेर जोरपोखरी फर्किँदै गरेकी तामाङलाई जङ्गलको बीचमा रहेको गोरेटो बाटोमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल कुमार पौडेलका अनुसार मङ्गलबार अपराह्न 3:45 बजे विद्यालयबाट घर फर्किने क्रममा एक शिक्षकले तामाङको शव बाटोमा करिब 30 मिटर तल देखेर प्रहरीलाई जानकारी गराएपछि जोरपोखरी स्थित प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको थियो। प्रहरी निरीक्षक पौडेलका अनुसार झोलामा रहेको नगद लुट्ने क्रममा झोला चुडिएको र त्यहाँ रहेको नगद लुटिएको पाइएको छ। मृतक तामाङको घाँटी, हात र पेटमा धारिलो हतियार प्रहार गरिएको थियो। प्रहरीका अनुसार तामाङले दिउँसो करिब 3 बजे आफ्नो बुवालाई फोन गरेर आफू कार्यक्षेत्रमा रहेको जानकारी दिएकी थिइन्। सोही समय आसपासमा उनका एक केटा साथीले उनी बैठकमै रहेको समयमा फोन गरेका थिए। पछि तामाङले लामो समय फोनमा कुराकानी गरेको पाइएको प्रहरीले जनाएको छ। यस आधारमा तामाङको 3 बजेदेखि 3:30 बजेसम्म हत्या भएको प्रहरीको अनुमान छ। प्रहरीले तामाङबारे राम्रोसँग जानकारी भएका व्यक्तिहरूबाट हत्या भएको अनुमान गरेको छ। उनीसँग पैसा छ भन्ने जान्ने मान्छेबाटै हत्या भएको हुनुपर्छ। प्रहरी निरीक्षक पौडेलले भने, कसैको सूचना दिएर वा बाटो ढुकेर हत्या गरेको हुनुपर्छ। इलामको माइजो गमाई गाउँपालिका 9 सोयाङ घर भएकी 20 वर्षीय तामाङ केही महिनादेखि एनएमबी माइक्रो फाइनान्स लिमिटेडको हिदिहाङ 3 गोरेटार स्थित शाखामा फिल्ड कर्मचारीको रूपमा कार्यरत थिइन्। उनी इलाम स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पस स्नातक तह प्रथम वर्षमा अध्ययनरत रहेकी खुलेको छ। घटनापछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीले रकम सङ्कलन गरेर हिँडेकी तामाङबारे कसैले हत्यारालाई सूचना दिएको वा उनीबारे हत्यामा संलग्न नियमित पिछा गरेको हुन सक्ने अनुमान गरेको छ। प्रहरीले मङ्गलबार रातिदेखि घटनास्थल आसपासका क्षेत्र अनुसन्धान तीव्र पारेको जनाएको छ। हिलिहाङ गाउँपालिकामै यसअघि गत वैशाख 29 गते 15 वर्षीय किशोरीको घाँटी रेटेर हत्या गरिएको थियो। कृपया यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। साथै यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।